नमस्कार, टिस्टा रङ्गीत हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म प्रतिमा ढुङ्गेलद्वारा तपाईहरूको पसन्दिदा कार्यक्रम प्रतिभा मञ्चमा न्यानो स्वागत तथा अभिनन्दन टक्राउँदछु। र भनिन्छ नि दर्शकवृन्द, हाँस्न स्वास्थ्यको लागि लाभदायक हो। तपाई दर्शकवृन्दहरूको स्वास्थ्यलाई मध्यनजर राखेर नै आज हामीहरू माझ यस्ता व्यक्तित्व, यस्ता हास्य जगतका हास्य कलाकारलाई तपाईहरू समक्ष निम्त्याएको छु। उहाँबारे भन्नुपर्दा उहाँले आगावै दार्जिलिङ मेल अनि ट्याक्सी ड्राइभर जस्ता सुपरहिट मुभीमा उहाँले आफ्नो काम गरिसक्नु भएको छ। साथै उहाँले नाटकको बारेमा भन्नुपर्दा भानुपाला भाग 1, 2, 3, 4 अनि सलाम रेलीमाई जस्ता एक फेमस नाटकहरूमा पनि आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ। र यति मात्र नभएर उहाँ स्ट्यान्डिङ कमेडीमा पनि दर्शकहरूको बीचमा उहाँ स्वयं उहाँले दर्शकवृन्दहरूलाई एकदमै हँसाएर उहाँहरूको मन जित्नमा सफल हुनुभएको श्री महेन्द्र बागदासज्यूलाई हाम्रो कार्यक्रममा निम्त्याउँदछु। हजुरलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत च्यानलमा।
नमस्कार। अनि टिस्टा रङ्गीत हेर्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकवृन्द महानुभावप्रति महेन्द्र बागदासको न्यानो अभिवादन अनि सबैलाई एकैनासे नमस्कार।
एकै नासे नमस्कार। र तपाईँले सदैव भन्नुहुन्छ हरेक कार्यक्रममा एकै नासे नमस्कार महेन्द्र बागदासको हो भनेर भन्नुहुन्छ है।
हजुर,
यो चाहिँ किन एकै नासे चाहिँ किन होला?
जहिले पनि म भन्ने गर्छु एकैनासे भने यसमा कुनै बायस छैन, ठुलो सानो रङ भेदभाव केही छैन, सबैलाई नै एउटै खालको नमस्कार, एउटा समतल, हामी सबै एउटै हौँ, कोही ठुलो कोही सानो, कोही कालो कोही गोरो, कोही धनी कोही गरिब, हगि कोही उच्च कोही निचा होइन, सबैलाई एक समान।
एउटाले नमस्कार,
यो मेरो व्यक्तिगत विचार हो।
एक समान।
हजुर,
र विश्वभरि छरेर बसेको हाम्रो नेपालीहरू माझमा तपाईँले उहाँहरूलाई हँसाउनमा सक्षम हुनुभएको है। महेन्द्र बागदास भन्नाले हाम्रो नेपालीहरूमा विरलै होला जसले चाहिँ हजुरलाई चिन्दैन है। र त्यो भिडलाई पन्छाउँदै पन्छाउँदै महेन्द्र बागदास हुनु चाहिँ हजुरलाई कति समय लाग्यो?
महेन्द्र बागदास त जन्मैदेखि थिएँ, तर अब काम कुराले आउनु लागि बहुत समय लाग्यो। एक्चुअलमा मेरो घर चाहिँ पेदोङ हो है, अनि सन्त जर्ज उच्च पाठशाला अहिले जुन चाहिँ भएको त्यो स्कुलदेखि चाहिँ मैले पास आउट गरेँ अनि कालेबुङ कलेजबाट मैले आफ्नो स्नातक सकेँ। मेरो वासस्थान त्यहाँ हो। अनि पहिला त म हास्य कलाकार थिइनँ, एक्चुअलमा म पहिला चाहिँ म्युजिसियन थिएँ। म्युजिसियन भन्नाले अलिकति बजाइ टोपाल थिएँ। हाम्रो PIP यानि पेदोङ युवा परिवारको एउटा सदस्य हगि, जहाँ मैले ढोलक नाल ड्रमहरू बजाउने गर्थेँ त्यतिखेर। अनि लोक प्रसार माने एउटा लोकनृत्य एउटा उयो थियो संस्था कालेबुङमा, त्यसको म एउटा कलाकार थिएँ, नाच्नु पनि अलिअलि नाची टोपल थिएँ भनौँ नि।
नाच्नु
पछिबाट चाहिँ यो नाटकमा इन्ट्रेस्ट भएर चाहिँ पछिबाट नाटकमा म आएँ। त्यहाँदेखि बिस्तारै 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 मैले स्ट्यान्डअप कमेडी गरेको मलाई थाहा छ। सन्त जर्ज स्कुलमा पहिला एकजना गुरुआमाको फेयरवेल थियो, त्यति बेला मैले स्ट्यान्डअप कमेडीमा मलाई निकालेँ। म अलिअलि जोक्सर्स भन्थेँ है, यसो मरौतिर, अब सुरुवात त त्यस्तै हो, मरौतिर काकातिर दिलगी गऱ्यो बस्यो बस्यो गर्दाखेरि एकजना पिराज छेत्रीज्यू सर हुनुहुन्थ्यो, बिचरा उहाँ बित्नुभयो, उहाँले मलाई निकाल्यो, गर के गर भनेर डरले मरिगएँ म त।
मरतिर
त्यति बेलाको कुरा हो, 1982, लङ टाइम ब्याक। त्यहाँ बसेर चाहिँ त्यहाँदेखि बिस्तारै बिस्तारै नाटकमा सुरु हुँदै हुँदै आएर चाहिँ अहिले अब नाटकसँग संलग्न भएको 32 इयर्स चाहिँ भएछ।
32 इयर्सको यात्रा तपाईँले अहिलेसम्म गरिसक्नु
अब यहाँसम्म आएँ। गर्दै गर्दै आएर अब यो स्ट्यान्डअप कमेडी गरेको तपाईँको अहिले 20-25 वर्ष भयो।
20-25 वर्ष भयो है।
हजुर,
र तपाईँ बाल्यकालको कुरा गर्नुपर्दा हजुर पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
कस्तो सोधिदिनु भयो नि मलाई माऱ्यो नि। त्यो तास खेल्दाखेरि एका ट्राई लागेको जस्तो भयो। पढ्नुमा राम्रो थिइनँ, टु बी भेरी अनेस्टली। किनभनेदेखिलाई सन्त जर्ज पाठशालामा पढ्दाखेरि जसले फादरले पढाउनुहुन्थ्यो, अन्त के प्रोग्राम गरेँ, Mahendra Bagdas, yes father, go for practice भनेर खुसी भएर जान्थेँ। फेल हुन्छ 6वटा 7वटा फेल हुन्थेँ। पढ्नुमा एभरेजदेखि मुनिको थिएँ म, बाँकी कुरा।
पढाइमा चाहिँ यस्तो हुनुहुन्थ्यो है।
पढाइमा। अनि
र फेरि पनि भन्दछु, अघि मात्रै भने है, तपाईँले सम्पूर्ण हाम्रो जगत, हाम्रो विश्वभरि छरेर बसेको नेपालीहरूलाई हँसाउनु, एकदमै उहाँहरूलाई हँसाउनु भएको छ। हाम्रो नेपाली जातिले तपाईँलाई एकदमै चिन्छ है, हँसाउने कुरामा तपाईँ एकदमै अगाडि हुनुहुन्छ। तर महेन्द्र बागदासलाई चाहिँ आफूले आफूलाई चाहिँ कुन चाहिँ कुरामा चाहिँ सबभन्दा बढी हाँस उठ्छ?
जब दर्शकवृन्द हाँस्छ तब म हाँस्छु।
मैले यसको आन्सर अलिकति अर्कै मैले सोचेको थिएँ है, किनभने प्रायः हजुरले प्रायः अन्तर्वार्तामा नै श्रीमतीको कुरा निकाल्नुहुन्छ है।
हजुर, त्यो पनि हो। अनि अभियसली श्रीमती नै हो, घरको त छँदैछ नि महेन्द्र बागदास। अब के भन्नु, अब यहाँसम्म म आएँ, तर अब यहाँसम्म पुग्नुलाई पनि अब कोही स्त्रीको हात हुन्छ भने मेरो श्रीमतीको हात हो। मेरो श्रीमतीको नाम चाहिँ अब वर्षना दर्नाल उर्फ बागदास भनौँ न, है। उहाँको सहयोग बिना त नत्र भने भएन। अब कहाँ गएको भनेर एकपल्ट दुईपल्ट तिनपल्टदेखि त दिँदैन होइन। अब यो नारी जाति त डर लाग्दै हो। अब के भन्नु, यो जानिरहेको चिज हो। तर अब पुरै सक्सेस गर्नुमा अब अभियसली घर परिवार अनि नानी आफन्त सन्तानहरूको के ठुलो आशीर्वाद चाहिँ हुन्छ जो म आज यहाँसम्म छु।
हुन्छ हजुर। र तपाईँको यहाँ भाउजूको कुरा गरौँ है, तपाईँले यसरी सम्पूर्ण हाम्रो दर्शकहरूलाई हँसाउनुहुन्छ है, तपाईँले यो काम गर्दाखेरि चाहिँ उहाँ कतिको खुसी हुनुहुन्छ त?
खुसी अभियसली हुन्छै हुन्छ। पहिला पहिला त अब पछिबाट मैले बिहा अलिक ढिलो गरेँ मैले, त्यही कारण नानीहरू अलिकति सानै छ। त पहिला पहिला त अब काम गर्दाखेरि केही पाइँदैन थियो। जब प्रोफेसनलिजम जब अप्नायो तब सरस्वती त छँदैछ, घरकोले पनि सरस्वती मात्रै भयो भने त मान्दैन नि, लक्ष्मी पनि चाहियो।
लक्ष्मी
त्यसले गर्दा लक्ष्मी जब जम्मा गर्नु थालेपछि त्यो अभियसली यो म मात्रै होइन, कुनै पनि कलाकार होस् या कुनै पनि तपाईँको कुनै पनि क्षेत्रको होस् अघि, किनभनेदेखिलाई अब कसैलाई खुसी पार्नु जाँदैछ, घरको काम लखपट्टि आफ्नो ड्युटी नगरेर यता गएर जब केही पाउँदैन भने तिमी के गर्नुपर्छ, तिमीलाई किन गर्नु पर्यो प्रश्न आउँछ। जब केही हुँदैछ भने अभियसली खुसी छ, तर कतिपय चिजहरूमा चाहिँ अब पुरा रिसाउँछ। कोही बेला अब मेरो जबरजस्ती पनि हुन्छ हो, म जान्छु भनेपछि जान्छु, बिमार छु भने पनि अब त्यो म जानै पर्छ, त्यस्तो चाहिँ अलिकति कलाकार भएर कोही कोही बेला लेडेडी पनि हुन्छ क्या, त्यस्तोपना चाहिँ छ, कतिपय चिजहरू छ त्यस्तोहरू। तर अब अभियसली खुसी नै छ अहिलेसम्म चाहिँ।
खुसी नै हुनुहुन्छ।
अब एउटा कलाकार होस् या कुनै पनि प्रतिभा होस् या कोही पनि क्षेत्रको, कुनै पनि क्षेत्रको दिग्गज व्यक्तित्व किन नै होस्, त्यसको एउटा सेचुरेटेड पोइन्ट आउँछ नि, जब आफू चाहिँ बिस्तारै बिस्तारै त्यो आफूले त्यसलाई गिभ अप, माने समाजले अब यो हुँदैन भनेपछि गाडी पनि नयाँ ल्याउँदा त राम्रै हुन्छ नि, त्यही नै हो चिजहरू। अब अहिले अलिक बिस्तारै बिस्तारै अब त्यो सेचुरेटेड पोइन्ट आउँदैछ। अन्त अहिले अब बेसी नगर्नु प्रोग्रामहरू हो, जिउले सक्दैन, अब लेट नाइट हुन्छ कोही बेला के हुन्छ, अन्त त्यो खालि अब पारिश्रमिकको मात्रै ध्यान नदिनु अब फेरि भनेर त्यो कुरा चाहिँ गर्छ।
त्यो कुराहरू चाहिँ
अभियसली कुनै पनि अब मेरो वाइफ होस् या कुनै अरू क्षेत्रकै कोही दिग्गज व्यक्तित्वको वाइफहरू, उहाँले पनि त्यसै भन्छ होला सायद मेरो सोचाइमा।
हुनुहुन्छ,
तर अहिलेसम्म चाहिँ मलाई सपोर्ट चाहिँ पुरा गरिरहेछ।
पुरै गरिराख्नु भएको छ है।
हजुर,
र यो हास्य क्षेत्र बाहेक चाहिँ हजुरले व्यक्तिगत जीवनमा अरू के गर्नुहुन्छ?
म अहिले कालेबुङ त अब डिस्ट्रिक्ट भइहाल्यो, दार्जिलिङदेखि छुट्टिहाल्यो हो नि। त कालेबुङको खण्ड विकास कार्यालय अलगढा 2 को चाहिँ पञ्चायत लाभा गिटब्याङ ग्राम पञ्चायतमा म कार्यरत छु, त्यहाँको कर्मचारी छु म। अनि विगत झन्डै अब 19-20 वर्ष भयो सर्भिस गरेको, गर्दैछु। तर कतिलाई थाहा छैन अब सर्भिस गर्छ भनेर।
अन्त भन्नुपर्दा तपाईँले एउटा कुनै कार्यक्रमको निम्ति तपाईँ तयारी हुनुहुँदै थियो है त्यो समय, त्यति बेला तपाईँको कल आउँदाखेरि तपाईँको प्यान्टको बटम चुटिएको घटना है, यो चाहिँ एकदमै हाम्रो दर्शकवृन्दहरूमा एकदमै फेमस भएर गएको छ, एकदमै हाम्रो दर्शकवृन्दहरू रमाउनु भएको छ है यो घटना। त्यो घटना चाहिँ अलिकति सुनाइदिनुहोस् न।
मारे। त विशेष गरी के भनेदेखिलाई अब कार्यक्रममा हो भने चाहिँ मजा आउँथ्यो है, तर अब इन्टरभ्यूमा त विशेष गरी कुनै कार्यक्रममा जाँदाखेरि मलाई कोही बेला ढिलो हुन्छ कार्यक्रम गर्दाखेरि, कोही बेला अब छिटो निकाल आर्टिस्टलाई, अब त्यस्तो के गेजेङ भइरहेको हुन्छ, त्यति बेला निकाल्दाखेरि अडियन्सलाई कसरी ग्रिप गर्नु त, हो कि? कलाकारको काम चाहिँ के हो? कोही बेला अब कम्ती अडियन्स देख्दाखेरि लाग्थ्यो मलाई, महेन्द्र बागदासलाई लाग्थ्यो मलाई, ला बाजु चाहिँ नहुने रहेछ लाग्थ्यो। थुप्रै देख्यो फेरि एक्साइटेड भइहाल्ने, हाम्रो प्रविधि नै त्यस्तै हो, कलाकार भनेपछि त्यस्तै। त्यस्तोमा चाहिँ अब एउटा ग्रिप गर्ने एउटा तरिका हुन्छ, त्यसलाई चाहिँ मैले त्यो चिजलाई चाहिँ अब त्यहाँ इम्प्लिमेन्ट गर्छु। त्यो चाहिँ रियल भएकै जस्तो घटना गरेर नि।
जी जी जी।
अन्त उसो गर्दाखेरि चाहिँ अन्त कुनै कार्यक्रममा आउँदाखेरि अब बिहान हिँड्नु आँटेको बेलामा, हो कि हिँड्नु आँटेको बेलामा लु न हौ छिटो भएछ, फोन आयो बहिनीको होइन, यहाँ अब ढुङ्गेल बहिनीको फोन आयो, लु न दाजु कति बेला आउनुहुन्छ सर, तपाईँ कति बेला आउनुहुन्छ? हिँड्दैछु बहिनी, म हिँड्दैछु, एकदम हिँडिहालेँ म त गाडीमा चढ्नु आँटेको छु, औ पेन्ट ल्याउन भने बहिनीले कुरै बुझेन। ला अब सरले मलाई पेन्ट माग्दैछ, मैले चाहिँ कहाँबाट दिनु, अब यो चिज भयो नि त। त्यसो हुँदाखेरि होइन तपाईँलाई होइन, मैले मेरो मिसेसलाई मागेको लागि चाहिँ म हिँडिहालेँ भनेर फोन राखेँ मैले। तब मैले बुढीहरूलाई मैले पेन्ट मागेँ, त्यो पेन्ट देऊ त म लगाइहाल्छु, पेन्ट लगाएको त हतार भइ लाग्दैन, पेन्टको बटन छैन।
छैन।
अन्त खै पेन्टको के पेन्ट दिएको, मलाई अर्को देऊ न भनेको, एउटा पेन्ट लाएर लगाएको जुम्मै फाटेको रहेछ माथिदेखि। होइन तिमीले त भक्कु झुस लगाएको त होइन भने छोरीको पेन्ट पो रहेछ, बिर्सेछ लाग्छ त्यो हुँदैन, अर्को मेरै पेन्ट, त्यसको पनि टाँक छैन। तर टाँक नहुँदाखेरि मैले भने के हो टाँकै छैन त, त्यसो एकछिन खोल्नुहोस् न म लगाइदिन्छु। नलगाउने मलाई ढिलो भइसक्यो। फेरि फोन आयो बहिनीको, ढुङ्गेल बहिनीको, बहिनी म एकदम चढिहालेँ भने चढी हिँडिहालेँ भनेर फोन राखेर मेरो त लु न यहाँ बुढीहरूले भने त्यसो म पेन्टको बटन लगाइदिन्छु नि है, त्यसो भए पेन्ट खोल्नुहोस् न। होइन कहाँ खोल्नु, हतार भइसक्यो मलाई, यहीँ लगाइदेऊ न भने घरको कुरा हो कि। अब कस्तो हो तपाईँ त आर्टिस्ट भन्छ के हो तपाईँको त, बिचराले लगाइदियो लगाइदेऊ न मलाई ढिलो भइसक्यो, लाउँदा लाउँदै घोची पठाएँ। अब कस्तो चाहिँ भयो घोच्दाखेरि मैले गाली पनि गरेँ, होइन के हो तिमी हेर त, अनि मासुसँग सिलायो भने त्यहाँ इन्टरभ्यू गर्दा गर्दै सुसु आयो भने चाहिँ म कसरी जानु टोइलेट, अप्ठ्यारो कुरा नि। अब खै तपाईँको त त्यस्तै हुँदो रहेछ, महेन्द्र बागदास भन्छ अर्को लागि त फेमस होला, मेरो लागि त कोही पनि होइन, बुढियाले त्यसै भन्यो हो। त्यो सबै बिथा कुरा हो तपाईँको। अनि के हो तपाईँ जहिले पनि प्रोग्राम गर्नु जान्छ र अस्ति हिजो अस्ति मान्छे एउटा मान्छेले भन्दै थियो, छिमेकको मान्छेले प्रोग्राम गर्दै गर्दा अगाडिको चेन खुल्दै थियो अरे, क्या हो त्यस्तो, नकराउन त्यो बिचमा यहाँ सिलाइदिउँ, सिलाउनु थाल्यो, सिलाउँदा सिलाउँदै मासुसँगै सिलायो, आमा माऱ्यौ त तिमीले, अब के तिमीलाई मैले भनिसकेँ दुईपल्ट सिलाउँदाखेरि तिमीले उ गरिसक्यौ, बल्ल बल्ल अब हिँड्ने बेलामा मुडे अप गराइदियो। मैले भने एकछिन भइसक्यो ल होइन तपाईँ जानुहोस्, अब त्यस्तै हुन्छ नि, मुड भइहाल्यो, कोही बेला के गर्दा कोही बेला नानीले पनि गर्दा के भइहाल्छ, लु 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 भइगयो भइगयो। म एउटा कुरा चाहिँ तपाईँलाई सोध्छु, गाडीमा जानुभन्दा अगाडि तपाईँ गाडीको कागजपत्र कहाँ छ? यहाँ यहाँ छ, लु लु म एउटा कुरा सोध्छु, चाबी पनि लु गाडीको चाबी, तर एउटा कुरा सोध्छु मलाई भन्नुपर्छ, भन न छिटो ढिलो भइसक्यो मलाई। यदि हामी औरतहरू यो संसारमा नभएको भए चाहिँ तिमीहरू मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला? अरे अब मलाई पनि इगोमा लागिहाल्यो, मरद मान्छे, मेरो बाला पनि भनिदिइहाल्यो, यदि तिमीहरू औरतहरू यो संसारमा नभएको भए नि हामीलाई पेन्ट लाउने दरकारै हुने थिएन भन्थ्यो।
यस्तो प्रकारले चाहिँ तपाईँले भाउजूलाई जवाब दिनुभयो।
एकदम एकदम। अनि अब एकछिन हाँस्यो है कि। मेरो घरमा रियल्ली भन्नु हो भने चाहिँ बेसी दिलो गरेर झगडा हुन्छ है, त्यस्तो प्रवृत्ति, त्यसले गर्दाखेरि झगडा गर्नु कोही बेला हुन्छ। महेन्द्र बागदासको घरमा झगडा हुँदैन भन्ने कुरा होइन, हुन्छ, केही विषयमा झगडा भइहाल्छ, नानीले कुनै के के भरे के, तर एकदम शान्त भएर नै काम गरिन्छ। हजुर
गरिन्छ है। र यो झगडाको कुरा आउँदाखेरि चाहिँ जब भाउजू चाहिँ एकदम रिसिरहेको हुनुहुन्छ नि है तपाईँसँग है, त्यति बेला कसरी फकाउनुहुन्छ भाउजूले?
फकाउँदिनँ बहिनी एकदम।
अनि कसरी फकिनुहुन्छ त उहाँ?
त्यसलाई चाहिँ एउटा आसन छ बहिनी कि, त्यसलाई चुप आसन भन्छ, चुप लागेर बस्छ, बोल्दिनँ, बोल्यो भने उताबाट जवाब आउँछ, अब आफूले पनि दुई वचन दिन्छ, झगडा भइहाल्छ।
हजुर।
अब नबोल्दा चाहिँ झन् दिदीबहिनीलाई झन् रिस उठ्छ अरे, हो पक्का हो त्यो बहिनीलाई प्रश्न।
होइन, मलाई चाहिँ बोलेन भने झन् रिस उठ्छ है, मैले सोधेको आन्सर चाहिँ दिनुपर्ने हुन्छ।
हो त्यो हो, त्यही मेरो पनि त्यही हो। त्यसले गर्दा म बोल्दिनँ, किनभनेदेखिलाई चुपचाप।
यो चाहिँ अब फ्याक्ट कुरा हो यो चाहिँ है।
कुरा। त दर्शकवृन्द, हामीसँग आज महेन्द्र बागदासज्यू जोड्नु भएको छ है, र उहाँसँगको आजको एपिसोड हजुरहरूले पक्कै पनि मनोरञ्जन त गर्दै हुनुहुन्छ होला है। र अहिलेलाई पनि सानो ब्रेक लिन्छु, ब्रेक पश्चात फेरि पनि हजुरहरू समक्ष आउनेछु। तबसम्मलाई हेर्दै गर्नुहोला Teesta Rangit television.
You are watching Teesta Rangit Television, reflection of the hills.
नमस्कार, म सोनु राई अनि तपाईँहरू हेर्नु नभुल्नुहोला हाम्रो पहाडको लोकप्रिय च्यानल टिस्टा रङ्गीत।
ब्रेक पश्चात पुनः स्वागत छ दर्शकवृन्द तपाईँहरूलाई। र आज हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा हामीसँग जोड्नु भएको छ श्री महेन्द्र बागदासज्यू। र हजुरको पहिलो नाट्य टोली चाहिँ सीके श्रेष्ठज्यूको भद्रेको टोली भन्ने थियो है।
हजुर हजुर हजुर।
त्यो पहिलो नाट्य टोलीबाट चाहिँ हजुरले कस्तो खालको एक्सपिरियन्स, कस्तो खालको अनुभवहरू बटुल्नु भएको छ?
एक्चुअलमा पहिलो नाटक भद्रको टोली भन्दाखेरि पनि त्योभन्दा पनि अगाडि जब म पेदोङमा थिएँ, पेदोङमा हुँदाखेरि त्यतिखेर हाम्रो क्लब पनि थियो। अनि मैले फर्स्ट नाटक भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव अघि कहाँ लाग्यो भनेदेखिलाई जस्तो अब साई समितिमा पनि हामीले नाटक गऱ्यौँ अघि, हाम्रो अब कृष्ण सुदामा अनि राजा हरिश्चन्द्र त्यो पनि गऱ्यौँ सानसानो हुँदाखेरि।
हजुर हजुर।
अन्त मलाई अहिलेसम्म याद छ त्यो बजारमा त्यो डोरी पाउँथ्यो, त्यो जुटको डोरी क्या, त्यसले चाहिँ अब कपाल बनाएर त्यो एकदम उयो भएको है, राजाहरू भएको, त्यो मलाई अहिलेसम्म याद आउँछ। अनि मैले नाटक चाहिँ यस मेरो सुरुवातको नाटक चाहिँ यो रहेछ भन्ने एउटा भेग आइडिया जब मैले पाएँ, त्यो चाहिँ को भनेदेखिलाई पेदोङको मेरो साथी हुनुहुन्छ रोशन लामाज्यू। रोशन लामाले त्यतिखेर अब यो दार्जिलिङ कालिम्पोङ छुटेको थिएन, दार्जिलिङ डिस्ट्रिक्ट अन्त डिस्ट्रिक्ट लेभलको एउटा भानु जयन्ती समारोहमा चाहिँ मनसङमा एउटा कार्यक्रम भएको थियो। त्यतिखेर इन्टर डिस्ट्रिक्ट चाहिँ एउटा कम्पिटिसन जस्तो नाचगानाको पनि थियो अनि नाटकको पनि थियो। नाटकको हुँदाखेरि चाहिँ हाम्रो नाटक थियो, उहाँको रोशन लामाले लेख्नु भएको पहिला त जानु नपर्ने, त्यसमा एउटा कुलीको रोल मैले गरेको थिएँ। त्यो खेल्दाखेरि मैले बेस्ट एक्टर पाएँ अनि बेस्ट नाटक पनि अनि बेस्ट डिरेक्टर पनि त्यो नाटकले पायो। त्यो हो 1981 को कुरा।
जीवनमा
अहिलेसम्म मेरोमा त्यो सर्टिफिकेट छ। त्यो सर्टिफिकेटमा मलाई नाम त देखेँ सीके श्रेष्ठ पनि हुनुहुन्थ्यो, अब को होला उहाँलाई पनि त्यति साह्रो चिन्दिन्थेँ। अनि पछाडिबाट यसो हेर्दा पी अर्जुन सरको नाम पनि रहेछ। पछिबाट थाहा लाग्यो सरसँग भेटघाट भयो। त्यो सर्टिफिकेट अहिलेसम्म मेरोमा छ। अन्त त्यहाँदेखि यता चाहिँ यस नाटक भन्ने यस्तो हुँदो रहेछ भनेर मेरो अनुभवले चाहिँ म यसरी बढ्दै बढ्दै आएँ भनौँ न है।
बढ्दै आउनुभयो है।
हजुर
र यति धेरै जग्गाहरूमा तपाईँले नाटक प्रदर्शन गरिसक्नुभयो है, कुनै यस्तो जग्गा जसमा चाहिँ आफूलाई नै अनुभव हुन्छ नि म आजको एक्टिङमा चाहिँ फ्लप भएँ, त्यस्तो खालको कुनै छ?
हजुर। आमाम त्यस्तो खालको होइन, खाल खालको छ एकदमै। कति लडियो लडियो, स्ट्यान्डअप कमेडीमा पनि लडियो लडियो, पैसा थाप्न पनि लाज लाग्थ्यो। टोटली फ्लप पनि भएको छु म। तर अब अहिलेको जस्तो नानीहरूले मन पराउँछ नि रेस्लिङ, त्यसमा जोन सिना क्या त नेभर गिभ अप, मैले कहिले गिभ अप गरिनँ है गएँ, गर्छु म, गर्दै गएँ। अब standup comedy is very tough. जस्तो हामी रसमा पढ्नुपर्छ हगि, यो अलिक सब्जेक्टदेखि बाहिर गएँ म।
हजुर हजुर।
रसमा पढ्नु पर्दाखेरि 8वटा रस हुन्छ, 8वटा 9वटा रस हुन्छ। त्यसमा एउटा छोडेर हामीले प्रायः जसो जम्मै सिक्नुपर्छ। त्यसमा हास्य रस एकदमै जटिल रस हो, जसलाई अब साइन्स लिनेहरूले फिजिक्स केमिस्ट्री लिन्छ नि, त्यस्तै हो यो। कसैलाई रुवाउनु सजिलो छ, तर हँसाउनु is very tough, गाह्रो चिज हो। तर हामी कसरी आयौँ यहाँसम्म, अब त्यो एउटा स्टार पनि होला हो कि। अब मैले भनेँ नि कतिपय चिजहरू पहिला पहिला गर्दाखेरि त गाली पनि खाइयो, कोही बेला अलिकति अपशब्दहरू पनि बोली पठाउँथ्यौँ, कोही बेला अलिकति त्यो जोक्सहरूमा भल्ग्यारिटीहरू पनि आउँथ्यो। तिमी यस्तो आर्टिस्ट भएर what are you doing, के गरेको यो, हामीले हेर्दा फ्यामिलीसँग हेर्दा अप्ठ्यारो भयो, यसलाई हटाऊ, बुझ्नुपर्छ त खासमा चाहिँ। अब मलाई लाग्थ्यो त्यस्तो नि, तर त्यो चाहिँ गलत रहेछ। मेरो एउटा आँखा, मेरो एउटा दिमाग, त्यो मैले सोचेको जुन चाहिँ चिज छ, तर लाखौँ दर्शकवृन्दले हेरेर आफ्नो आफ्नो मनसाय, यसले राम्रो गर्यो या नराम्रो गर्यो या के। अहिलेसम्म यहाँसम्म आएको पनि जति जनताले मलाई भन्नुभयो, भाइ यहाँनिर अलिक रेक्टिफाई गर, यहाँ तिम्रो राम्रो हुँदैछ, यसलाई अलिक किप it up, त्यो चिजलाई मैले मनन गरेर प्र्याक्टिस गर्दै गर्दै अब अभ्यास गर्दै गर्दै अब यहाँसम्म आएको छु। त्यो दर्शकहरूलाई नै श्रेय जान्छ।
दर्शकहरूलाई नै श्रेय जान्छ है।
हजुर हजुर।
र अहिलेसम्ममा कुन चाहिँ कुन चाहिँ जग्गाहरूमा गएर चाहिँ आफूले प्रस्तुति दिइसक्नु भएको छ?
प्रस्तुति भन्नाले अब नाटकहरू पनि गरियो, बेसी चाहिँ मैले स्ट्यान्डअप कमेडी गरेँ। त्यो चाहिँ अब सिक्किम प्रायः प्रायः डल्लै माथि अब चुङथाङ, लाचा लाचुङ, कुपुक जस्तो चिसो ठाउँमा पनि गरियो हो कि।
हजुर।
अनि उता अब भारतमै हेर्नु हो भने अब कालिम्पोङ, दार्जिलिङ भयो, डुवर्स भइगयो, सिलगढी भइगयो, अनि कलकत्ता हो कि, अनि प्रायः जसो दिल्ली प्रायः मिजोराम नर्थ इस्टतिर प्रायः प्रायः शिलङ घुम्यौँ। अनि अब इन्डिया चाहिँ यति डुल्यौँ, बाहिर जाने मौका पनि पाएँ। अब अलिकति मलाई मन पराउने कलाकारहरूले उहाँको संस्थाले बोलायो, उहाँलाई म धन्यवाद दिन्छु। विशेष गरी सिङ्गापुर पनि जानु पाएँ, हङकङ पनि जानु पाएँ, अनि रिसेन्टली लास्ट इयर म इजरायल पनि पुगेर आएँ। नियर फ्युचरमा बोलाउनु त बोलाउँदैछ, अब उमेरले के भन्छ कुरा त्यहाँ पनि छ, दिमागमा अलिक एउटा हटकेक पनि हुनु पर्यो है, त्यसले गर्दा दिनदिनै त्यो हुँदैछ। अब it's up to अब मेरो त्यो ट्यालेन्टमाथि उयो छ है।
हजुर। र तपाईँ यो भारत भनौँ, यो हाम्रो दार्जिलिङ सिक्किम यता वरिपरि त्यो त हाम्रो गाउँघर जस्तो है, तर योलाई छोडेर जब तपाईँ फरेनतिर जानुभयो है, त्यहाँनिरको दर्शकवृन्दहरूको उहाँहरूले चाहिँ कस्तो प्रकारले रुचाउनु हुँदो रहेछ तपाईँलाई?
हजुर हजुर।
के उहाँहरूको एक्सप्रेसन चाहिँ कस्तो हुँदो रहेछ त?
एक्सप्रेसन यो त नयाँ चिज होइन नि तपाईँको, किनभनेदेखिलाई यहाँबाटै जानेहरू हो नि त, उनीहरू उतै जन्मेर नेपालीहरूले महेन्द्र प्रकाशको बोला भनेर त उहाँको कुरा चिन्दैन नि त फेरि, होइन? अहिले नेपालमै भन्नु, नेपालमा चिन्दैन, म गएकै छुइनँ हो कि।
गएको छैन। हजुर।
जस्तो आसामतिर गएको छुइनँ, त्यहाँको पनि नाम चिन्दैन, क्या त्यहाँको चाहिँ लवाज अलग्गै हुन्छ, त्यहाँको त्यो स्ट्यान्डअप कमेडी अलग्गै हुन्छ। जस्तो हामी यहाँ गर्छौँ सिक्किमकोले बुझ्छ, हामी नजिक छौँ, डुवर्स सिलगढी सबै बुझ्छ, दिल्लीतिर सबै बुझ्छ हो कि।
हजुर।
तर त्यहाँ सिङ्गापुर भयो, हङकङ भयो, हङकङमा अब प्रायः जसो नेपालकोहरू पनि छ, तर नेपाल हाराहारी भएकोले गर्दा हामी नेपालको पनि बुझ्छौँ, उहाँहरूले पनि हाम्रो बुझ्छ हो कि त्यो चिजहरू। तर अब पोलिटिकल जुन चाहिँ सिनेरियोमा जुन चाहिँ हामी व्यङ्ग गर्छौँ त्यो चाहिँ अलिक अलग अलग हुन्छ नि त है।
अलग अलग
तर अब जुन चाहिँ यहाँकै दाजुबहिनीहरूले त्यहाँ काम गर्दैछन्, उहाँहरूले हेर्छन्, ए हाम्रो मान्छे, हाम्रो जातिको मान्छे, हाम्रो कलाकार भनेर बोलाउँछन्, त्यही हो।
हाम्रो मान्छे
अब यहाँ अब यो भन्नु पनि अब भन्नै पर्छ, त्यो चाहिँ के भनेदेखिलाई हाम्रो परिस्थिति त्यस्तै छ, अब कमाउनुलाई एक दुई पैसा, परिवार चलाउनु है, त्यसले गर्दाखेरि जब उहाँहरू काम गर्नु त्यहाँ जान्छन्, त्यहाँको एउटा एसोसिएसन हुन्छ, एउटा संस्था हुन्छ, उनीहरूले हामीलाई बोलाउँछ। तर भुक्तभोगी चाहिँ यहीँकै हो, केही फरक पर्दैन, मजाले एकदम उहाँहरूले इन्जोय एकदम गर्नुहुन्छ।
पर्दैन है।
हामीले जे कुरो म त्यहाँ गर्छु त्यहाँ पनि। हजुर।
र यसरी तपाईँले को कसको ब्यानरमा चाहिँ अहिलेसम्म काम गरिसक्नु भएको छ है, र साथै तपाईँले कुन चाहिँ कुन चाहिँ हाम्रो यहाँ हास्य कलाकारहरूसँग चाहिँ आफ्नो प्रस्तुति बाँडिसक्नु भएको छ?
मैले अब नेपालकोहरूसँग पनि अब प्रायः प्रायः अब हास्य कलाकार भन्नाले तपाईँले त्यो भन्नुभयो गर्दाखेरि म जोडीसँग काम गर्ने मौका पाएँ, मदनकृष्ण श्रेष्ठ अनि हरिवंश आचार्यज्यू, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ उहाँहरू, नेपाल राष्ट्रको एउटा अब ध्रुवतारा नै हुनुहुन्छ उहाँहरू अनि किरण केसीज्यू अनि राजाराम पौडेलज्यू, उहाँहरूसँग काम गर्ने मौका पाएँ। आफूलाई धन्य ठान्छु। अनि सबभन्दा ठुलो कुरो मेरो लाइफमा मैले जिन्दगीमा मलाई सन्तुष्ट हुने चिज चाहिँ बलिउडको अब हास्य कलाकार जोनी लिभरसँग एउटै मञ्चमा मैले कार्यक्रम गर्न पाएँ।
गर्नु
त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै म थ्याङ्कफुल छु अब उहाँसँग। अनि
त्यसको अनुभव चाहिँ कस्तो भयो त जोनी लिभरसँग काम गर्दाको?
अब त्यो त कुरा आएन नि, अब तपाईँको हेलोजिनको छेउमा मोमबत्ती बालेको जस्तो भयो हो कि। अब कस्तो हुन्छ भने ऊ पनि त्यही एउटै समकालीन भयो नि त हो कि। अनि अब अभियसली त्यस्तो भइहाल्छ नि, अब सिङ्गरहरू थुप्रै छ भने त्यसले राम्रो गाउँछ होला, त्योभन्दा म दामी गाउँछु भन्छ, तर अलिकति गडबड त भइहाल्छ नि टेक्निकल चिज। जोनी लिभरसँग गर्दाखेरि च्याखुङमा अहिले वर्तमानमा अहिले मुख्यमन्त्रीज्यू हुनुहुन्छ हाम्रो आदरणीय पीएस गोलेज्यू अघि, उहाँको अथक प्रयासमा मैले 2005मा होला च्याखुङ भन्ने जग्गा जोरथाङदेखि माथि छ, त्यहाँनिर फुटबलको फाइनल प्रोग्राममा मैले बेलुका उनै जोनी लिभरसँग प्रोग्राम गर्ने मौका पाएँ। म्युजिकल प्रोग्राममा उहाँले आइटम गरे नभनेको झन्डै 20-25 हजार मान्छे थियो, त्यसमा त झन्डै झन्डै अब फेन्टा होला जस्तो पनि भयो। खालि 15 मिनटको टाइम दिएको थियो। 15 मिनटमा कमेडी गर्नु is very tough. मान्छेलाई ग्रिप गर्नु पऱ्यो, मेरो चिज मन पराउँछ कि पराउँदैन। ए जोन लिभरसम्म ए तँ निस्कि भन्छ, हाम्रो प्रविधि नै त्यही हो नि। ए भयो अहिलेसम्म भन्छ त्यो चिज त मान्छेको आफ्नो उयो हो नि सोचाइ है। तर गर्दाखेरि जोन लिभरले गरेर निस्किनु भयो, उहाँले अब हिन्दीमा गर्यो। अब हाम्रो सबै लोकल मान्छे यहाँको, अब हिन्दी त हाम्रो त अब भयङ्करै भयो भने पनि दिल्ली बस्नेले मात्रै राम्रो बोल्छ, यहाँको त हम्का तुम्का नै हो नि त। फेरि हिन्दी त हाम्रो त त्यस्तै हो, झन् दिदीबहिनीहरू त रिस उठ्दै झन् बिगार्दै जान्छ हिन्दी। अन्त त्यो हिन्दी जति बुझ्नुभयो उहाँको त त्यो मेट्रोपोलिटन सिटीमा जुन चाहिँ एउटा कमेडी गराइ हुन्छ उहाँहरूको, त्यो लेभलमा उहाँले दिनुभयो। मैले उहाँकोबाट धेरै कुरो लिन सकेँ हगि। तर अब मलाई गर्दाखेरि मलाई यति साह्रो म डर भयो, म कसरी गरौँ, कसरी निस्क्यौँ होइन, गाह्रो चिज हो नि त त्यो चिज। मेरोबाट भगवान्लाई सम्झेर लु भगवान्, अब 1 घन्टा जति पाउँछ होला भने 15 मिनट मात्रै भने त यताउता गरेर तिमीले आधा घन्टा चाहिँ तान न भन्यो मलाई एनाउन्सरले। माऱ्यो भगवान्, अब कसरी तानु, जिटिभी इटिभीहरू सबै छ च्यानलहरू, के गर्ने भनेर मेरो यसो सोचेँ, होइन कहाँबाट सुरु गरौँ गरौँ, अब म त अल्मलिएँ नि त। मेरो पालो भगवान्कै उसमा छोडेर 5वटा मातेको मात्रै जोक्स गरेँ मैले। मातेको किन गरेँ भनेदेखिलाई हाम्रो पहाडको परिवेश, दार्जिलिङ कालेबुङ सिक्किम, रक्सी सिक्किममा पाउँछ, खानेहरू सबै नै हो। खाएपछि हाम्रो घर कस्तो हुन्छ, एउटा लेम्यानले पनि त्यो चिज बुझ्नु पऱ्यो नि। मैले पनि ठुल्ठुला कुरा गरेँ भने त ठुलो मान्छेले मात्रै बुझ्छ, त्यो पनि बुझ्छ कि बुझ्दैन, मैले कतिको राम्रो गर्न सक्छु त्यसमा डिपेन्ड पर्छ। तर लेम्यानले पनि बुझ्नु सक्ने चाहिँ रक्सी, रक्सी हाम्रो गाउँघर, बुढाबुढीको झगडा, नानी बिथोलेको, बुढी अर्कोसँग गएको, बुढाले अर्को ल्याएको, यो त अब त्यो वर्तमान उयसमा भइरहेको हाम्रो लोकलमा। अथवा त्यो चिजलाई समावेश गरेर भगवान्लाई सम्झिएर एउटा मैले 5वटा जोक्स चाहिँ भनेँ। तर यति साह्रो अब त्यो मजाले गयो, म आफै छक्कै परेँ कसरी गयो गयो। जब म इन्ट्री गरेँ यता ग्रिन रुममा गर्दाखेरि मलाई जोन लिभरले बोलाएर सोधेँ, तैँले अहिले के चाहिँ भनिस् भनेर हिन्दीबाटै सोधेँ मलाई। अन्त मैले भने तैँले अभी भी जो मिमिक्री किया तुमने किया? जी सर मैंने किया। अरे पब्लिक लोग इतना एंजॉय कर रहे थे, बाप रे इतना एंजॉय कर रहे थे है, बहुत मजा आया, बहुत मजा आया। अरे यत्रो आँखा बनाउँछ नि जोन लिभर, मलाई हेरेर भने बहुत मजा आया, बहुत मजा। मनमा पनि सम्झेँ यसले नेपाली चाहिँ कसरी बुझ्यो होला भनेर नि, यसलाई चाहिँ कसरी मजा आउँछ, बहुत मजा आया, बहुत मजा आया भने म यसरी बसेको थिएँ। मेरो छेउमा आएर यताउता हेरेँ कि हमारे समझ में कुछ भी नहीं आया फिर भी मजा आया। त्यस्तो कमेडी, स्ट्यान्डअप कमेडी, त्यो स्फुर्त निस्किने त्यो चिज क्या त अब यति साह्रो अब प्रेजेन्स अफ माइन्ड। उसलाई मैले हेडसअप गरेँ, उसले मलाई लेखिदियो यसमा है। त्यो चाहिँ मलाई क्या त भयङ्कर खुसी लाग्छ। मैले के जिन्दगीमा गर्नु पाइनँ भने उसँग काम गर्नु पाएँ अनि म जोडीसँग मैले काम गर्नु पाएँ, मेरो जिन्दगी सार्थक भयो जस्तो लाग्छ मलाई यहाँ।
जस्तो लाग्छ है। त दर्शकवृन्द, 2017 को स्ट्राइकमा सब्जीहरू नपाएर अनिकाल लागिरहेको थियो है। त्यति बेला चाहिँ पहाडको सब्जी भर्सेस मधेसको सब्जीहरू माझमा चाहिँ झगडा भएछ। त्यो झगडा चाहिँ कसरी भएछ त्यो चाहिँ भनिदिनुहोस् न।
स्ट्राइकको बेलामा ए अच्छा, ओके। मैले अब युजली गर्ने गर्छु त्यो के भनेदेखिलाई तपाईँहरूलाई दर्शकवृन्द महानुभावलाई थाहै छ, म त अब हास्य व्यङ्ग नै गर्छु, जिन्दगी व्यङ्ग नै छ हगि। र कोही बेला कति यहाँ व्यक्तित्वहरूले मलाई सोध्छ तिमीले व्यङ्ग मात्रै किन गरेको हगि, यो चिज म भन्छु सब्जीको, अनि अलिकति म यता किन व्यङ्ग मात्रै गर्नुहुन्छ भनेर मलाई प्रश्न पनि गर्छन् बाहिर। व्यङ्ग भन्दाखेरि जन्मेको नानीले पनि रुन्छ, त्यो पनि व्यङ्गै हो, उसले बोल्नु सक्दैन, दुधमुखे बालक। ऊ रुनुमा आमाले ध्यान दिन्छ, किन दिन्छ? कि त त्यसलाई टट्टी पिसाब आएको हुनुपर्छ, कि त भोक लागेको हुनुपर्छ, कि त भुँडी दुखेको हुनुपर्छ। त्यो पोलिटिक्स हो। जबसम्म उसले बगावत गर्दैन यताबाट इन्ट्र्याक्ट हुँदैन। त जन्मेकोदेखि नै यो व्यङ्ग छँदैछ, हामी जन्मिनु नै व्यङ्ग हो है। जन्मेको च्याँदेखि लिएर च्यानसम्मको जुन चाहिँ काम छ त्यो त हामीले गर्नै पर्छ है। त हामीले भोगेको चिजहरू तपाईँहरूलाई थाहै छ। हाम्रो माग अब गोर्खाल्यान्डको माग त चलिरहेकै छ, अब कहिले हुन्छ हुन्छ पर्खिँदै जाउँ, पहाडीहरूलाई पर्खिनुमा भ्याउँदैन हगि, कुरै आएन। अनि जस्तै स्ट्राइक होस् मरे त के र, बरु बेसी खाएर फुड पोइजन हुन्छ होला, मर्नु चाहिँ मर्दैन। त्यो चाहिँ हो। त तपाईँहरूलाई थाहा भएकै कुरो हो, जस्तो 2017 मा जुन चाहिँ एउटा आन्दोलन भयो, यो आन्दोलन त पहिलेदेखि भएकै हो। यो हुँदाखेरि सब्जी यति साह्रो हाहाकार भयो कालेबुङमा, यति बेसी मुन्टा चाहिँ मैले पनि खाएँ, अन्त त म गर्नु सक्छु त जबसम्म मलाई अनुभव हुँदैन। यति बेसी खाएँ, बुढियाले पनि भन्थ्यो बेसी नल्याउ न हौ, केसै कुर्लिङ भइसक्यो मुन्टा घुमेकोले गर्दा। त यति बेसी खुवाइ हुन्थ्यो, अब के गर्नु, उपाय छैन। र पनि यो पहाडमा, दार्जिलिङ कालेबुङ यो समस्त पहाडमा यस्तो शक्ति छ, भगवान्ले शक्ति प्रदान गरेको छ। यो 4 महिना 5 महिना भयो भने पनि यहाँ फेमिन हुँदैन, यहाँ कुनै अनिकाल लाग्दैन। बरु बेसी खाएर अकालमै मर्छ होला, तर यो चाहिँ एउटा आशीर्वाद छ। त यहाँ अहिले उहाँज्यूले ढुङ्गेल बहिनीज्यूले भन्नुभएको छ, त्यो त्यति बेला स्ट्राइक हुँदाखेरि सबैलाई यो प्रभावित भएकै कुरो हो। त्यतिखेर मेरो यो ट्याक्सी ड्राइभर जुन चाहिँ थियो नि, यसको सुटिङ चल्दै थियो। सुटिङ चल्दाखेरि परालु 3टा गाडी जलाएर भन्नु थाल्यो, त्यहीँ पर बस्नुपर्ने, रोपेकै त्यहीँनिर। त्यहाँबाट म चियाबारी तल भएर त्यो के कमान भन्छ तल सिद्राबुङ थियो कि होइन होइन के भन्छ त्यो
त्यहाँदेखि तल ह्याप्पी भ्याली
ह्याप्पी भिल्ला थियो, त्यहाँदेखि ओह्रालो हुँदै हुँदै गएर म त्यहाँबाट निस्केँ, उता सिक्किम भएर घर आएँ। त पुनः भोग्यो 3 महिना 4 महिना। त्यति बेला सब्जीको हाहाकार, यति डरलाग्दो हाहाकार, सब्जी पाउँदैन थियो, बरु मासु पाउँथ्यो, सब्जी पाउँदैन थियो। अब उताको सब्जी ल्याउँ भने, मधेसको ल्याउँ भने ल्याउने जग्गै छैन, ल्याउनै दिँदैन। यताको सब्जीहरू फलेको जुन चाहिँ छ यिनीहरू भयङ्कर भएर केही पनि थिएन। कोपीहरू आफू आफै ठुलो आइज मलाई लैजा 100 रुपियाँ किलो लान्छस् भने लैजा, नलैजा लाँदा नलैजा के छ। बन्दकोपी त्यस्तै हगि, लान्छस् भने लैजा, कडा न कडा भएर बस्ने के। इस्कुसहरू त्यस्तै भयङ्कर, मलाई लैजाऊ लैजाऊ न मलाई, सबै चिज काम लाग्छ, महँगो चाहिँ महँगो। अब हाम्रो आफै आफै भयङ्कर हुनु थाल्यो, उताको सब्जी आउनु दिँदैन। अब बिस्तारै चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो, सब्जी छैन भन्छ, उता त सुँगुर काटिरहेको छ भगवान्, यता त खसी काटिरहेको छ। अब दार्जिलिङ पहाडको मान्छेहरूभन्दा त यहाँ त पशु प्राणीले पो आन्दोलन गर्ला जस्तो, हामीलाई त हत्या गरेर मारेर किसिम गर्न आँट्यो। यतिसम्म केही पनि पाउँदैन, कोही बेला आन्द्राभित्रको पनि खाउँला जस्तो गर्थ्यो, त्यस्तो त भइसक्यो थियो। अन्त मान्छे यति डरलाग्दो भएको थियो। जब स्ट्राइक खोलियो, जब खोल्दाखेरि हाम्रो कालेबुङको चित्रे भन्छ, तपाईँलाई थाहा छ हो कि, त्यहाँनिर मधेसको सब्जी र यताको सब्जी बस्यो। कसरी बस्यो भनेदेखिलाई उकालोको सब्जीले तलको सब्जीलाई आउनु नदिएको। तलको रमभेडा प्याजहरू थुप्रो छ, घिरौला छ, लौका छ, करेला छ, चिचिन्डो छ, त्यो कलर भएको पोटलहरू छ, दुनियाँभरको छ, अत्रो अत्रो फर्सीहरू पनि छ। अब हाम्रो चाहिँ यहाँ पुड्को पुड्को तर मजाको चिटिक च्याटकहरू हरियो च्याटक खालके हगि बसिरहेको छ। झगडा हुन थाल्यो हगि, तिमीहरू चाहिँ उकालो चढ्नु पाउँदैन, सब बेसी भयो त्यो मैदानहरूको चाहिँ बेसी भयो, उकालो चढ्नु दिन्न तिमीहरूलाई। यताबाट रमभेडा पऱ्यो, मधेसको रमभेडा। ओ दाजु तपाईँ के भन्दैछ है, अरे हामीहरू छैन भने तपाईँहरूको जिन्दगी चल्दैन, अरे हामीहरू लानु दिनुहोस् न माथि, अब स्ट्राइक भयो त भयो भयो, अब कुनै दिन हामी आएको बेलामा तपाईँहरूको सब्जी हामी सँगसँगै बिक्री हुन्थ्यो, हामी कहिले तपाईँलाई धमस दियो है, तपाईँ भन्नुहोस् त। ए नकरा है, नकरा त नकरा, बुझिस् नकरा साला। अरे तपाईँ ठुलो कुरा नगर्नुहोस्, हामी छैन भने तपाईँहरूको केही पाक्दैन, ए लाङ्सा पाक्दैन, फाक्सा पाक्दैन, ए सुँगुर खसी छ, ए सब कुरो पाक्दैन, माछा पाक्दैन, ए सब्जीमा पनि टमाटर त हाल्नुपर्छ नि, हामी छैन भने तपाईँहरूको जिन्दगी चल्दैन, चुप लाग्दो, तँ छैनस् भने हामीले चल्नु सक्छ, मङमायाको रमभेडा चलाउँछौँ हामी, बुझिस् त। काँचो हुन्छ त तपाईँहरूको गाउट भइहाल्छ, त कसरी चल्छ, बेसी ठुलो ठुलो कुरा नगर, बुझिस्। अरे तपाईँ त्यसो नगर्नुहोस्, हामीलाई जानु दिनुहोस्, हामी नासिकबाट आउँछ, जहाँसुकैबाट आइज, नासिकबाट आइज कि जहाँसुकैबाट आइज, बुझिस्। सर के को नासिकबाट आउँछस् उनीहरू त आधा कल्चो भएर, अब के गर्नु त, अब आधा कल्चो त भइहाल्छ, आउँदा आउँदा टाढो बाटो छ, हामीलाई दिइहाल्नुहोस्, तपाईँको के बिग्रेको छ।
ओ दिदी तपाईँ बेसी कुरा नगर्नुहोस्। एउटा दिदी कराउँदै रहेछ, ए नकरा है नकरा, बुझिस् नकरा बुझिस्, ए नकरा, तँ लौका हो कि लौकी होस्? लौका हो दिदी हामी। क्या हो यति लामो लामो रातभरि इन्जेक्सन हानेर ठुल्ठुलो भएकोहरू फुटानी नदेखाइ तिमीहरू, बुझिस्? अब के गर्नु, हामीलाई त हान्छ, अन्त माथिको सब्जीहरूलाई हाल्नु पाउँदैन त मान्छेहरूले हान्छ त सब्जीलाई कहाँबाट पुग्छ? हाँ, ठुल्ठुलो कुरा नगरे बुझिस्, हामी जस्तो हुनुपर्छ बुझिस्। साग एउटा स्त्रीलिङ्ग बेला मैले दिएको छु अघि, हामी हेर्दा हेर्दै हामी एकदम हरियो छौँ बुझिस्, हेर त माथिदेखि तलसम्म हरियो, हामी फ्रेस छौँ, कलर हरियो देखिस्, हरियो देखिस् बुझिस्, हरियो। तपाईँ हरियो भन्दैछ, हाँ तपाईँ हरियो भन्दैछ, रातारात तपाईँ पार्टी चेन्ज गरेर भोलि बिहान पहेँलो हुँदैछ, तपाईँ फेरि हरियो भन्दैछ। ए नकरा है नकरा, मैले पार्टी चेन्ज गरौँ कि जेसुकै गरौँ तँले त्यही खान्छौ, तपाईँ कुरा नगर्नुहोस्, हामीले जानु दिनुहोस् न। ए तँ बेसी फुटानी नगेरलाई, ए तँ बेसी बोल्दैछस् है, ए चुचे, ओ दिदी म करेला हो, हाँ मलाई बेसी नकर्नुहोस्, मलाई बेसी गऱ्यो भने अप्ठ्यारो हुन्छ। के अप्ठ्यारो हुन्छ? हामी छैन भने सबै मान्छे सुगर लागेर मर्छ, तब कसले जिम्मा लिन्छ? हाँ तपाईँ फुटानी बेसी नगर बुझिस्, हल्ला नगर है बेसी। ए यहाँ बेसी हल्ला नगर, तिमीहरू को? ए बेसी हल्ला नगर, चुप लागेर बस त्यहाँ, तिमीहरू जा उता। ओ बुढो मान्छे, ए बुढो नभन, बुढो नभन, चिन्छस् मलाई? तपाईँ इस्कुस हो, चुप लाग, म सब्जीहरूको कन्भेनर हो बुझिस्, मलाई छुने कोसिस नगर, देखिस् होला नि यहाँ चेपटे। तपाईँ भयो भने त के हुन्छ, तपाईँको के काम लाग्छ? चुप लाग, मेरो मुन्टादेखि लिएर जरासम्म काम लाग्छ, बेसी नसिका बुझिस्, समात्ने कोसिस नगर, देखिस् होला नि ढाड यहाँ। अझै मेरो साथी त्यहाँ छेपट भएर जिब्रो निस्किरहेछ, फुट्टानी नदेखाए, यसले हिर्काउनु म जान्दिनँ बुझिस्। झगडा हुन थाल्यो, झगडा हुन थाल्यो एकछिनमा, दाजु नकर्नुहोस्, हामी छैन भने काम लाग्दैन तपाईँलाई, पहाडको माथिदेखि लिएर तपाईँको हिमालदेखि लिएर तलैसम्म हामी काम लाग्छ, टमाटर हो। मिठो मुखले उसले सम्झाउन थाल्यो, हामीलाई जानु दिनुहोस् सर, हामी छैन भने तपाईँहरूको काम लाग्दैन, तपाईँको केही काम लाग्दैन, हामी आउनै पर्छ, तपाईँको बेसी उ नगर्नुहोस् न, हामीलाई खाँदाखेरि काम लाग्छ तपाईँ। ए नकरा बुझिस्, तँलाई त खाँदा मात्रै काम लाग्छ र बुझिस्, हामीलाई चाहिँ नि भोलि बिहान टोइलेटमा पनि सम्झिन्छ बुझिस्, ए तपाईँ को हुनुहुन्छ? म डल्ले खोर्सानी हो। त यति मैले दिनु सकेँ तपाईँलाई है। ओके,
यस्तो खालको सोचाइ है, एउटा सब्जी सब्जीमा झगडा पर्दा चाहिँ यसरी भनिन्छ, यस्तो खाले सोचाइहरू चाहिँ कसरी ल्याउनुहुन्छ?
त्यो अब सिधै यसलाई व्यङ्ग्य भनौँ न है, हाम्रो परिस्थिति हगि, हाम्रो जुन चाहिँ राखन धरन लाइफाइ छ अनि हाम्रो वरिपरि भएको चिजहरूलाई लिएर यसलाई टिपेर काम गर्नु। जस्तो अब स्ट्यान्डअप कमेडीमा चाहिँ के हुन्छ भने, जस्तो मैले यो कप लिएँ, यो कपलाई लिएर मैले कमेडी गर्नु सक्नुपर्छ, त्यसलाई चाहिँ के भन्छ, प्रेजेन्स अफ माइन्ड, एउटा स्टडी पनि हुन्छ, स्टडी गरेर गर्नु पऱ्यो भने। त्यही कारण त मैले क्या त अब पहिला पहिला गर्दाखेरि अब अप्ठ्यारो हुन्थ्यो, के के बोली बनाउँथेँ, अब बोल्दै गयो बोल्दै गयो रेक्टिफाई हुँदै गयो, मान्छेले मन पराएन, तिमीले यहाँ भनेको मन पराएन, त्यो चिजमा पलिस हुँदै आउँछ। अनि नयाँ चिज दिनु चाहिँ, एक्सक्युज मी, नयाँ चिज दिनु चाहिँ अब त्यो कलाकारको एउटा ट्यालेन्ट हो है।
हजुर,
अब एउटा जग्गामा मोमो पाउँछ मानिलिनुहोस्, दामी चल्दै गयो, खाँदै गयो खाँदै गयो खाँदै गयो, अलिक दिनमा त्यहाँ सेनिटेसन राम्रो भएन अथवा मैला भएन, सफा सुग्घर भएन हो कि, अलिक मोमो दुई नम्बरै हुन थाल्यो भने त्यो छोड्छ नि उसले त, त्यसलाई अलिक प्युरिफाई गर्दै अलिक राम्रो चटाक चिटिक हो, त्यो सेम चिज हो हाम्रो पनि।
छोड्छ।
अब हामीले राम्रो चिज दिनु चाहिँ सक्नु पऱ्यो, त्यो सोच हो, एउटा स्टडी हो, एउटा मिहिनेत हो, त्यसले नै आजसम्म म यहाँसम्म आएको छु।
यति धेरै मानिसहरूलाई हँसाएपछि चाहिँ कुन कुन जग्गाबाट चाहिँ तपाईँले सम्मानित प्राप्त गरिसक्नुभयो?
सम्मान चाहिँ मलाई अब एक्चुअलमा के भनेदेखिलाई तपाईँको मैले यो कुरालाई म कदर गर्छु। कलाकारले कुनै दिन पनि कुनै पनि कलाकार होस् या कुनै पनि विधाको व्यक्तित्वहरू होस्, कहिले पनि सम्मानको लागि काम गरेको हुँदैन अभियसली। त मैले जे काम गरेँ त्यो काम गरे बापत मैले सम्मान पाएँ, यस हाम्रो जातिको कलाकार उसले यहाँसम्म पुग्यो भनेर चाहिँ पाएँ हगि। त्यो आधारमा चाहिँ मैले पाउनु भने बाहिर देशबाट मैले थुप्रै पाएँ, दार्जिलिङबाट, यहाँ वरिपरि त अब थुप्रै छ, थुप्रै थुप्रै हगि। एउटा सम्मान पाएको चिजहरू मैले घरमा सक्दो सानो घर छ सजाउने कोसिस गरेको छु, आँटेको छन् नआँटेको अलिकति कार्टुनमा पनि पोको पारेर राखेको छु, जग्गै छैन है। त्यसले गर्दाखेरि त्यो सम्मान यहाँभित्र छ त्यो।
र यसरी हामीले प्रत्येक मञ्चमा कुनै पनि चाड अथवा कुनै केही हाम्रो फङ्सनहरू परेको छ भने त्यसको बेसमा तपाईँले एउटा प्यारोडी सङ भनौँ या एउटा कविता वाचन त्यस्तो गरेर गर्नुहुन्छ है।
यस
अब भानु जयन्ती आउन आँटेको छ है, भानु जयन्तीको लागि चाहिँ कस्तो प्रकारको प्रिपरेसन गर्नुभएको छ?
यस अहिले त्यही त त्यो लिङ्से भन्ने ठाउँमा मलाई बोलाएको छ अहिलेसम्मको, अर्को एक दुईवटा पनि आउनेवाला छ। भानुभक्त हामीले अब उहाँकै माध्यमबाट हामी चिन्छौँ। हाम्रो आदिकवि आचार्य भानुभक्त आचार्यज्यूको जुन चाहिँ विश्वले हामीलाई चिन्छन् त उहाँकै माध्यमबाट आज छौँ त हामी उहाँकै छौँ। अनि साहित्य बाँचेको छ, हाम्रो कला बाँचेको छ, कलाकारिता बाँचेको छ, हाम्रो शिक्षा सबै कुरो बाँचेको छ। उहाँ पनि अब त्यही आधारमा अब अहिले भानुपाला 1 2 3 4 चल्दैछ अनि है।
चल्दैछ।
त्यो भानु पनि हाम्रो आदरणीय ललित गोलेज्यूले त्यो जुन चाहिँ नाटक लेख्नुभयो, आजभन्दा झन्डै 15-16 वर्ष अगाडि लेख्नु भएको थियो यो नाटक भानुपालाको हगि। त यो नाटकको नाम खासमा कुकुरको पुच्छर अनि सभ्यता हो, तर अलिक एब्स्ट्र्याक्ट भइदियो। पछिबाट हामीले गर्दाखेरि 2007मा गर्दाखेरि एउटा सानो गरेको थियौँ। त्यति बेला गर्दाखेरि त्यसलाई चाहिँ तपाईँहरूको चिज साह्रो मन पऱ्यो। त्यो एकजना भानु पनि रहेछ, एउटा पाला पनि रहेछ, पाला र भानु, भानु र पाला जस्तो क्या गर्दा गर्दै भानुपाला भन्ने नाम आउँदाखेरि उहाँले यही नाममै नै प्रचलित भएर अहिलेसम्म गयो। त त्यति बेला पनि उहाँको सोचाइ पनि त्यही, भानुभक्त चाहिँ अब अहिले अब कति झन्डै 2000 समथिङ कति पुग्यो होला है। त्यति बेला नजन्मेर अहिले जन्मेको भए चाहिँ उहाँ पनि यो हाम्रो परिवेशलाई हामीले जुन चाहिँ भोगिरहेको छौँ नि, सायद त्यही परिवेशमा उहाँ संलग्न हुनुहुन्थ्यो कि उहाँले अब घाँसेबाट प्रेरणा पाएर उहाँले अब त्यो कतिपय चिजहरू उहाँले लेख्नुभयो है। त अब यति बेला आउनुभएको भए चाहिँ कस्तो हुन्थ्यो होला हगि। त्यो आधारमा अब थुप्रै प्यारोडी सङ छ, उहाँको श्लोकहरू जुन चाहिँ छ एउटा सम्मान योग्य छ, अनि म उहाँलाई सम्मान गर्छु। तर अब यो अलिकति श्लोकमा त्यो चिजहरू अलिकति अब कमेडीमा अब त्यो बनाउने चिज चेष्टाहरू मैले अब गरेको छु। एउटा चिज यहाँहरूसँग म सुनाउन चाहन्छु अघि, त्यो चाहिँ के भनेदेखिलाई भानुभक्तको अब सात काण्ड रामायणबाट उद्धृत गरेको श्लोक भनेर रामायण पाठ गरिन्छ भानु जयन्तीको दिन अघि मजाले। अनि मैले त्यसमा थुप्रै चिजहरू गर्ने कोसिस गरेको छु, तर एउटा सानो एक लाइन मात्रै यहाँहरू समक्ष सुनाउँछु। एक दिन नारद सत्यलोक पुगी गया। यो टोन त याद छ नि तपाईँहरूलाई, अब यही चिज हुन्छ नि है। अनि अब यही विषयमा चाहिँ अब मैले हाम्रो परिस्थिति, हाम्रो अहिलेको हाम्रो वातावरण, हाम्रो छोराछोरी हो कि हामी गोर्खा हौँ त कुन आधारमा हौँ त हो कि? अब हाम्रो परिवेश चाहिँ त्यस्तो भइरहेको छ, हामीले झेल्नु परेको कुराहरू थुप्रै छ। हाम्रो छोराछोरीहरू पलायन हुँदैछ, यहाँ काम पाउँदैन, बाहिर जान्छ हो कि? छोरीहरू बाहिरतिर काम गर्छन्, बेङ्गलोरतिर कतातिर काम गरेर गर्दा गर्दै त्यहाँकैहरूसँग अब हाम्रो मद्रासीसँग बिहा हुन्छ, बङ्गालीसँग बिहा हुन्छ, पन्जाबीसँग बिहा हुन्छ, नानी निखुर जन्मिन्छ फेरि कालो कालो। अब त्यो यताको न उताको कुरै मिल्दैन। अब छोरीहरू गइगयो, अब छोराहरू हेरौँ भने भाले मुरो जस्तो केस बनाएर जिउभरि ट्याटु बोकेर हिँड्छन्। अब कसरी हुने? अब त्यही माथि अब यो चिज खाँदैछ, सबै छैनन्, सबै छैनन्, मैले सबैलाई भन्न कोसिस गरेको होइन, तर हाम्रो परिवेश त्यस्तो हुँदैछ। अब हामी जाग्नुपर्छ। हाम्रो जग्गा, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो संस्कारलाई हामीले जोगाएर राख्नु सक्नुपर्छ। अघि त्यो विषयमा एउटा सानो श्लोकमा गरेको छु, म क्षमा चाहन्छु, यो श्लोक त्यही टोनमै छ अघि। र हातभरि ट्याटु भाले मुङ्ग्रो जस्तो कपाल, गेडागोटी खाने भनी चिन्नु। हातभरि ट्याटु ठाडो कपाल, गेडागोटी खाने भनी सम्झिनु।
खैरो कपाल फाटेको पेन्टमा दिनभरि मोबाइल बोक्ने, खैरो कपाल फाटेको पेन्टमा दिनभरि मोबाइल बोक्ने, छोराछोरी के भइसक्यो हिजो आज, कसले यिनीहरूलाई रोक्ने। यो चिजहरू मैले बनाएको छु क्या त। अब हाम्रो अवस्था यस्तो भयो, यसमा छोराछोरीको मात्रै गल्ती छैन, हाम्रो पनि गल्ती छ हगि। काहीँ हामी अभिभावक त यो काहीँ कुरो हामी चुकेका छैनौँ त। हामीले कसरी सम्झाउने? इङ्ग्लिस उसो पढ्यो भने नेपाली पढ्दै पढ्दैन, फेरि जान्दिनँ भन्छ। कमी चाहिँ हाम्रोमा आएको छ यो चिजहरू नि।
र दर्शकवृन्द, अहिले भने पालो सानो ब्रेकको, हामी फेरि पनि उपस्थित हुनेछौँ यो प्रतिभा मञ्च कार्यक्रम लिएर। हेर्दै गर्नुहोला टिस्टारङ्गी टेलिभिजन। तपाईहरू हेर्नुहुँदैछ टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।
नमस्ते, म प्रबल थापा, तपाईँहरूको दार्जिलिङको गायक, singer. So keep watching Teesta Rangit Television. Thank you.
Break पश्चात पुनः स्वागत छ यहाँहरूलाई र आज हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा हामीसँग जोड्नु भएको छ श्री महेन्द्र बागदासज्यू। र तपाईँ स्वयं एउटा प्रसिद्ध हास्य कलाकार है, तपाईँलाई नै मन परेको, एकदमै मन परेको हास्य कलाकार चाहिँ को हुनुहुन्छ?
हास्य कलाकार म प्रभावित भएको चाहिँ राजु श्रीवास्तव। हजुर, उहाँको मैले अब धेरै चिजहरू मैले अब अनुकरण गर्ने मौका पाएँ। कतिपय चिजहरूमा तपाईँको यो चिज एकदम राम्रो हो, कहाँबाट लिनुभयो भन्छ, अनि तपाईँको यो चिज राम्रो छ, काहीँ न काहीँबाट म प्रेरित भएकै हुन्छु, काहीँबाट त्यो एउटा जिस्ट हुन्छ नि, त्यो लिएर मैले काम गरेको हुन्छु। यस रुबरु उहाँकै कमेडी होइन, तर उहाँको जुन चाहिँ आइडिया हुन्छ, आइडिया लिनु मैले थुप्रो त्यहाँ जोन लिभरकोबाट पनि लिएको छु, राजु श्रीवास्तव भयो है, जस्तो अब कपिल शर्माहरू उहाँहरू छ नि, अब शेखर सुमनहरू हो। यो अब हाम्रैमा हेर्नु हो भने हाम्रो मजोडे हरिवंश श्रेष्ठ अनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य सरी, अनि मदन कृष्ण श्रेष्ठज्यू अनि राजाराम पौडेलहरू, उहाँहरूकोबाट क्या त अब त्यो चिजहरू पाउन सकेँ।
पाउन सक्नुभएको छ है।
हजुर हजुर
र भानुपाला भाग 1 2 3 4 मा तपाईँले आफ्नो प्रस्तुति दिनुभएको छ है, र त्यसमा चाहिँ तपाईँ एउटा मातेको मान्छेको किरदार चाहिँ एकदमै राम्रोसँगले निभाउनु भएको छ है, जुन चाहिँ हाम्रो दर्शकवृन्दले एकदमै मन पराउँछ मातेको किरदार चाहिँ तपाईँको।
हजुर हजुर हजुर।
तपाईँ वास्तविक जीवनमा पनि मातेर चाहिँ त्यो अनुभव बटुल्नु भएको हो कि या त कसैद्वारा चाहिँ तपाईँ इन्सपायर हुनु भएको हो कि के हो, यो चाहिँ बताइदिनुहोस्।
यो त कुनै ठुलो कुरो होइन खासमा। पहाड भन्यो भने चाहिँ रक्सी आउँछ सबभन्दा पहिला, हो कि। अब हाम्रो पाहुना पात आयो भने पनि सबभन्दा पहिला हामी त्यही सुरु गर्छौँ। हाम्रो कल्चर अलग्गै छ हो कि, अनि रमाइलो पनि छ, कति बेसी पनि छ। अब हाम्रो घर गाउँघरमा अब बिहा बटुल भयो भने तपाईँको पहिला पहिला के हुन्थ्यो, एक हप्ता अगाडिदेखि त्यो बनाउने, सजाउने, गेट बनाउने, त्यहाँदेखि रक्सी खानु थालेको, खसी ढाल्ने, कान हराउने, टाउको हराउने, खुट्टा हराउने, पचाउने पकाउने खाने, त्यो इन्जोयमेन्ट जुन चाहिँ छ नि त्यो, अनि रक्सीसँग खाने, अनि दिलगी गर्ने, यो प्रविधि हो कि यो हाम्रो जिस्टमै छ हो कि। यसलाई तपाईँ सपोज रक्सी खानुहुन्न या प्रायः प्रायः हाम्रो गाउँघरको दाजुभाइहरूले कतिले खाँदैन, तर प्रभावित त भएकै हुन्छन्, काहीँ परिवारबाट, काहीँ इष्टमित्रबाट, काहीँ न काहीँबाट भएकै हुन्छ। जस्तो मैले पनि पट्टै नछोको भन्नु चाहिँ मिल्दैन हगि, हात जोडिहालेँ, अलिअलि चाहिँ खाएकै हो, ढाँट्नु हुँदैन। तर मैले छोडेको चाहिँ 29 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ अब कलेज लाइफमा हुँदाखेरि अलिअलि सिगरेट चाहिँ अलिक बेसी खाएँ, खैनी 1 वर्ष खाएँ हगि, रक्सी भन्छ नि त्यो पनि अलिकति खाएँ। यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा छ। त्यहाँदेखि उपरान्त चाहिँ मलाई थाहा छैन। त्यहाँदेखि चाहिँ अब मैले बुढीमा आन्द्रामा त ल्याउ त होला नि भन्दा 29 वर्षमा त सफा पनि भइसक्यो नि त त्यो त अन्त। त्यसले गर्दा तर अब माता कस्तो हुन्छ भन्ने कुरो त हाम्रो परिवेशै छ नि। किनभनेदेखिलाई म त्यस्तो परिवारबाट होइन जहाँबाट त्यो मातेको मान्छे पनि छैन। अब प्रणामी भए त घरकोले कसैले खाँदैन भन्नु पऱ्यो हगि। अब मरवाडी भए कसैले खाँदैन त मरवाडीहरू त सबै होटलमा गएर मजाले खान्छन्, प्रायः प्रायः त्यस्तोहरू छ नि त जमाना। रक्सी चाहिँ खान्छन्, मासु मासु खाँदैनन्, रक्सी अलिअलि भए पनि खानु भन्छ। मलाई पनि अहिले म बिमार छु पुरा, वास्तवमा थुप्रै रोगले मलाई सताएको छ। साथीभाइले बरु रक्सी खान अन्त तेरो ठिक हुन्छ, केही खाँदैछ अन्त बिमार हुन्छ तँ भनेर मलाई भन्छ। अनि यो चाहिँ अब अनुभवको आधारमा अथवा कतिले मलाई भन्छ तिमी त मातेको भन्दा दामी एक्टिङ गर्छौ, यो त एउटा प्र्याक्टिस पनि हो। अथवा ऐनामा हेर्दा रामसाइलीदेखि चाहिँ भद्रेको टोलीदेखि गरेको हो नि त, झन्डै 20-22 वर्ष त मातेकै भयो नि त। 20 वर्ष खानु हुन्थ्यो उसले मरेर पनि त्यसको फ्रेममा भइसक्थ्यो लिभर कुहेर। तर मान्छे भएर मात्रै अब यो कलाकार भएर मात्रै यहाँसम्म बाँचेको हो है। त्यो चाहिँ अनुभव भटेलहरू चाहिँ यहाँसम्म आएको,
यहाँसम्म आउनुभएको है। र हाम्रो दर्शकवृन्दहरूको इच्छामा तपाईँले अलिकति उहाँहरूलाई मातेको एक्टिङ गरेर देखाइन्छ।
हजुर। पुलिसले पक्रिँदैन त। अब मातेको भन्नाले अब थुप्रै कमेडीहरू छ मातेकोमा, बहुत धेरै कमेडीहरू छ हाम्रो समाजमा घटिरहेको चिजहरू है। एक दुईवटा आइटम छ यहाँहरू समक्षमा गर्न चाहन्छु। त्यो कस्तो भनेदेखिलाई एउटा अफिसमा एउटा कुनै ठुलो कलोनी छ अघि, त्यो कलोनीमा तपाईँको एकजना अफसर, अब कुनै डिपार्टमेन्टको नाम नलिउँ, कुनै अफसर अब आफ्नो त्यो कोठी छ, बाहिर पूजा गर्दै बाहिर निस्क्यो। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं, अब यस्तै त हुन्छ पूजा गर्दा बिहान है। ओम एकदम ध्यानपूर्वक पूजा गर्दै ओम सूर्य नमस्कार ओम गरेर धुप यसो गर्दाखेरि मुनि हेरेको त खुट्टाको छेउमा टट्टी रहेछ अरे। हे भगवान्, अर्थ लाग्यो ए यता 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 अलिक उता गएर पूजा गर, बोलो हालिहाल, बोल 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 हालिहाल बोल। एकछिनमा उडा भयो। अब एकछिन एक्सप्रेसन हो नि त। ओम मजाको ध्यान हुँदै थियो, ढोक गर्ने बित्तिकै माथि हेर्दा भगवान्, त त्यो तल हेर्दा शैतान, यति त छुपाइरहेको छ टट्टी, कसले कसले अब छोपछाप पार्यो, धुप लाग्यो, को यो गर्ने? हे भगवान्, सर लाग्यो भगवान्, तिमीहरू यहाँ त तिमीहरू के को लागि? अब त्यसै पनि अफसरहरूले अब डकिहाल्छ, को के खोजी सफा गर्यो, सफा हट सफा हट सफा सफा गर्यो, यहाँ फिनल छ फिनल छर्यो। त्यो चाहिँ अब आफ्नो दिनमा गर्नेमा ड्युटी सकेर आयो बस्यो, भोलि आएर उसको त्यही हो दिनचर्या है। बिहान ओ मगर यसो हुँदा सिधै देखेछ फेरि अगाडि नै झन् झन् टट्टी पूजै बिग्रियो। को हो यो? अब मेन त कुकुरले त हग्छ बेसी, कुकुर र मान्छेको टट्टी त हामी चिन्छौँ हो कि, मान्छेको टट्टी छ के बुझ्ने? फाइन्ड आउट गर्नु पुलिसलाई कहाँ एकदम एकदम फाइन्ड आउट गर्नु थालेँ। 3 दिनमा त झन् बेसी हगेको रहेछ अरे। अब सुन्दाखेरि मलाई अलिकति रसहरूमा चाहिँ घृणित अति छिची दूर दूर खालके रस भन्छ यसलाई चाहिँ हगि, त्यो देखियो, फाइन्ड आउट गर्यो को रहेछ भन्दा को रहेछ भन्दाखेरि सर हामीले भेट्यौँ एकजना मान्छे, त्यही रहेछ, हामीले थाहा पाएको यो यसो गर्छन् यसो आएको त आफ्नै स्टाफ छ हो कि, के गरेको यो? एकजना डी ग्रुप स्टाफलाई चाहिँ सस्पेन्ड गर्दो रहेछ। उसको के काम कुरोमा मात्ने मान्छे के काम बिगाऱ्यो उसले भनेको टेरेन, सरले चाहिँ 6 महिनाको अलिकति उसलाई के गरिदियो सस्पेन्ड गर्यो। गर्दाखेरि चाहिँ उनले हगेको रहेछ त्यहाँ, तैँले गरेको? मैले गरेको, के गर्छौ? मैले गरेको। अब त्यो मातेकोसँग बोल्नु छैन, तँलाई थाहा छ तँ सस्पेन्ड भएको छ, सस्पेन्ड छु, सस्पेन्ड छु, कति भयो तलब नभएको? 5 महिना जति भयो तलब नभएको, 5 महिना जति भयो। अन्त यो चाहिँ के गरेको? यो चाहिँ मैले तिमीलाई देखाएको। टट्टी मलाई देखाउनुमा चाहिँ के मतलब छ? 5 महिना मैले तलब नपाएर पनि भोकै मरेको छुइनँ भनेर टट्टी गरेर प्रमाण गरेको। अब नखाइसम्म त अब आउँदैन, तर एउटा त्यो एउटा कलाकारको कलाकारिता नि त्यो चिज है। अनि अब त्यस्तोमा अब थुप्रै चिजहरू छ। अब म बुढाबुढी एउटा आइटम दिनु सक्छु? ओके, प्रब्लम माग्नु पऱ्यो फेरि। अब माथिको मान्छे खाँदै जाँदा खाँदै जाँदा यसलाई लामो जाँदिनँ म हो कि, गर्दै बाध्य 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 किसिम हुन्छ। अब माथिकोले सबभन्दा पहिला पुलिसलाई धमास दिन्छ, धमास दिन्छ पुलिसलाई।
आइज पुलिस मेरो लागि को, मैले सधैँ प्रोग्राममा गर्ने गर्छु यो मैले प्रायः देखेको। पुलिस आइज ए मेरो छेउमा आइज त, आइज को होस् त, पुलिस मेरो लागि को, आइज ए पुलिस, ए खाकी वर्दीवाला आइज यहाँ, आइज मेरो छेउ, पुलिस मेरो लागि को। एकजना पेट्रोलिङ गर्दो रहेछ हलदार साहब, ए पुलिस तेरो लागि को अरे, आँखा धमिलो भइरहेछ, पुलिस मेरो लागि ड्रेस देख्यो भगवान् हो के अरे, अहिले के होइन मैले भगवान् भने सर, मैले भगवान् यहाँ चाहिँ तँलाई चिनेको जस्तो लाग्यो त।
र यस्तो प्रकारले तपाईँले रचना गर्नुहुन्छ है। र भानु र पालाको कुरा गर्नुपर्दा भानुपाला भाग 1, 2, 3, 4 यो चारवटा भागमा यो बाँटिसक्यो है, एपिसोड वाइज बनिँदैछ यसलाई।
हजुर,
यो भानु र पालाले चाहिँ समाजलाई कस्तो खालको मेसेज दिन खोजेको?
कस्तो मेसेज भन्नाले तपाईँले हेर्नु भएको छ यो चिज, ओके, टोटली पोलिटिकल नाटक हो त। आफ्नो आफ्नो घर त चलिरहेकै छ, समाज परिवार चलिरहेकै छ, त्यो एउटा पोलिटिकल सिनेरियो आएको छ। त्यो चाहिँ के भनेदेखिलाई हाम्रो जाति अस्मिताको कुरा, गोर्खाल्यान्डको कुरा, हामीले भोग्दै गरेको कुरा हो कि हाम्रो परिवेश, हाम्रो जाति, हाम्रो पढालेखा, हाम्रो भाइ बहिनीहरू दक्ष दक्ष भएका हाम्रो व्यक्तित्वहरू छन् सबै फिल्डमा, तर मौका पाउँदैन, मौका नपाएर त्यसै पलायन भएर गइरहेको छ। त हामी भारतीय भएर पनि हामीले अब कतिपय चिजहरूलाई हामी उपभोग गर्न सकेका छैनौँ हगि। त्यसले गर्दाखेरि यो चिजहरू माग उठ्यो, हाम्रो भाषादेखि कुरा भएर, प्रान्तदेखि कुरा भएर आज गोर्खाल्यान्डसम्म पुगेको छ। त यही विषयमा नै अब हाम्रो नेताहरूले अब हामीलाई कहाँसम्म पुऱ्याएको छ त हगि। कतिपय नेताहरूले राम्रै गरिरहेछन्, कतिले गल्ती गरिरहेछन् हगि। अब हो त्यो चिजलाई नै जनता समक्ष अब पुर्याउने चेष्टा भइरहेको छ। जनताले बोल्नु नसकेको कुरो कलाकारले बोलिदिन्छ। कलाकार पनि कुनै भयङ्कर होइन, राइट टु स्पिच होइन, यो फन्डामेन्टल राइट हो। तर कुनै नेताहरूको नाम नलिकन हाम्रो समाजमा यस्तो भइरहेको छ, यसो गरेको छौँ, हाम्रो समाज, हाम्रो जाति, हाम्रो संस्कार यस्तो छ भन्ने हामीले एउटा पोलिटिकल अब कन्सियसनेस नै भनौँ न एक तरिकाले हगि, हामी कसरी जागरुक हुनुपर्ने भन्ने हिसाबले हामीले मेसेज दिन खोजेको यो नाटकबाट चाहिँ।
कसरी
अब त्यसै पनि सिरियस नाटक गऱ्यो भने त मान्छेले मन पराउँदैन। कमेडी जस्तो अब इन्टरक्विनेन भन्छ नि त्यो डायरियाको दबाई तितो हुन्छ नि, खानु सक्दैन, सिन्कोनाले बनिन्छ त्यो चिज हगि। त्यो मात्रै खुवायो हामीले तितो न तितो मुखमै हालिसक्नु हुँदैन, तर त्यो चिजले त काम गर्छ भित्र, तर खानु सक्दैन। त हास्य रस चाहिँ मह हो, त्यसलाई महभित्र घोलेर सट्टै दियो भने त्यसले मजाले गुलिएछ, मजाले खान्छ। दबाईले पनि काम गर्यो, महले पनि उसले मौका पायो हगि, महको स्वाद पनि आयो। त्यसले गर्दा चाहिँ यो चिजहरू चाहिँ तितोमा व्यङ्ग, हास्य व्यङ्ग हाल्दै हामीले अब यो जागरुक बनाउने एउटा चेष्टा समाजलाई। हामी कहाँ छौँ, हामी कुनै एउटा भानुपाला कुनै अथोरिटी होइन, यस्तो हुनुपर्छ। महेन्द्र बागदास कुनै अथोरिटी होइन, भानुपाला होइन, ललित गोर्ले होइन, मदन भुजेल होइन, विक्रम पराजुली होइन, कुनै अथोरिटी होइन हामी। तर समाजमा भएको विकृतिलाई चाहिँ कसरी उजागर गर्ने, नाटक समाजको दर्पण हो। तपाईँ जान्नुहुन्छ यो चिज, त्यो दर्पण चाहिँ देखाउन कोसिस गरेको मात्रै हो।
र तपाईँलाई माया गर्ने ती धेरै दर्शकवृन्दहरूको लागि चाहिँ आउँदो दिनमा कस्तो खालको नाटक एवं गीत प्यारोडी सङहरू चाहिँ लिएर आउँछु भनेर सोच्नु भएको छ?
अब थुप्रै चिजहरू कोसिस त गरेको छु मैले है, तर अब अलि एउटा गीत छ, अब नाम्चीबाट डम्बर राईज्यूको एउटा गाना छ। अब यो चाहिँ अब टोटली हाम्रो हामी अब 21औँ शताब्दीमा पुग्यौँ, तर अब हाम्रो अवस्था कस्तो छ त हगि, हाम्रो परिस्थिति, त्यो विषय लिएर एउटा गीत, त्यो डम्बर राईज्यूको लिरिक्स अनि अल्बर्ट गुरुङको म्युजिकमा मैले रेकर्ड गर्ने कोसिस गरेको छु। गाउनु त अब सुरिलो आवाज त्यो अलिकति अब त्यो पछिबाट तपाईँहरूले पाउनुहुन्छ, त्यो खालि अब त्यसै म तपाईँहरूलाई गाएर सुनाउँछु है।
अलिकति गाएर सुनाइदिनुहोस् न।
विशेष गरी हामी कस्तो बिग्रेको छौँ हामी डेली लाइफमा, यो चाहिँ खालि गोर्खा जातिलाई मात्रै होइन, सबैलाई नै हुन्छ यो चिज है। जस्तो अब के भनेदेखिलाई दुई कदम अघि बढ्दा दम बढ्ने भयो, चार कदम अघि सर्दा एडमिट हुने भयो, दुई पाइला अघि सर्दा दम बढ्ने भो, चार पाइला हिँड्दाखेरि एडमिट हुने भो, बानी बिग्रिगो, बानी बिग्रिगो, मोटर गाडी चढ्नाले बानी बिग्रिगो, बानी बिग्रिगो, बानी बिग्रिगो, मोटर गाडी चढ्नाले बानी बिग्रिगो। खोले सिस्नु ढेँडो अब सबै भुलिगो, घरको खाना छोडिकन होटल ताक्ने भो, जिब्रो स्वादै भो, जिब्रो स्वादै भो, पिज्जा बर्गर एगरोल अब यसलाई चाहिने भो। यो चिजहरू मैले गर्न यो प्रकारले गरेको छु मैले।
यस्तो प्रकारले चाहिँ।
आउँदो दिनहरूमा तपाईँहरूले यो चिजहरू पाउनुहुन्छ। जाँदा जाँदै यो टिस्टा रङ्गीत च्यानललाई धन्यवाद दिन्छु। तपाईँहरूले सोच्नुहुँदैछ उहाँ आइदिनु भयो भनेर, तपाईँ टिस्टा रङ्गीतमा आइदियो भने धेरै राम्रो हुन्छ भनेर मलाई भन्नुभयो। तर टिस्टा रङ्गीत जसरी बग्छ नि निरन्तर, त्यसरी नै यो च्यानल बग्दै जाओस् अनि हाम्रो सन्देश अथवा हाम्रो कलाकारहरूलाई विश्वभरि फैलाउने कोसिस टिस्टा रङ्गीतले गरिदियोस् भन्ने भन्न चाहन्छु है।
र हजुरलाई पनि हजुरले कालिम्पोङबाट एउटा व्यस्ततालाई पन्साएर बहुमूल्य समय हाम्रो टिस्टा रङ्गीत परिवारलाई दिनुभयो, आज हाम्रो मञ्चमा आउनुभयो।
हजुर।
यसको निम्ति चाहिँ हाम्रो सम्पूर्ण टिस्टा रङ्गीत परिवारको तर्फबाट यहाँलाई धन्यवाद र आउँदो दिनहरूमा अनेकौँ शुभकामना है। र आइदिनु भएकोमा एकदमै धन्यवाद। र दर्शकवृन्द, तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम के कस्तो लाग्यो? मलाई त यो आजको एपिसोड एकदमै छोडेर जानै मन थिएन, कारण हजुरहरूले देखिरहनु भएको छ मेरो चेक्स पनि एकदमै बेसी हाँसेर रात नै भइसक्यो है। र पनि मलाई यो एपिसोड एकदमै छोड्नु मन थिएन, तर समयको अभावले गर्दा हाम्रो समय यहीँ सकिएको हुनाले गर्दाखेरि मैले यो कार्यक्रम छोडेर जानु परेको छ। र आउँदो दिनमा हाम्रो प्रतिभा मञ्चमा दार्जिलिङका विभिन्न क्षेत्रका कलाहरू, भिडभित्र लुकेका कलाकारहरू र वरिष्ठ कलाकारहरूलाई लिएर